नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र सप्तम स्कन्ध अध्याय 3 यसरी प्रस्तुति हुँदैछ। नङ्ग्रा झलझल झल्किने कुलिस झैँ देख्यो र तिखा अनि झम्ट्यो घोर गदा लिएर रिसले हो मृत्यु मेरो भनी। बत्तीमा पुतली सरी घरि घरि झम्टेर ठोक्यो अनि केही बेर दिएर खेल्न हरिले पक्रेला छरे पनि। उम्क्यो दानव ढाल खड्ग करमा पक्रेर क्रोधी बनी झम्ट्यो बाजा सरी घुमी वरिपरि ठोकेर मार्छु भनी। देखायो भरिसके कौशल सबै सङ्ग्रामको त्यो घरी खेलाए नरसिंहले गरुडले नागेन्द्रलाई सरी। थाले गर्न विषाद देव गणती सन्ताप ठुलो परी पक्रे साँझ महानृसिंह प्रभुले गर्जेर सातो हरि। तेर्स्याए निज काखमा अनि बसे आफू सँगारैमा सोधे यो दिन हो कि रात अथवा अहिले त छस् लौ कहाँ। यी नङ्ग्रा पनि शस्त्र हो कि अथवा हुन् प्राण बेप्राणका को हुँ चिन्ता मलाई दुष्ट अबलौ फेला परिस्कालका। यस्ता बात कहेर क्रोधित भई ठुलो तमासा गरे छाती चर्र चिरेर घोर नङले आन्द्रा गलामा धरे। क्रोधी दानव दैत्य सैन्य उसका जो जो अगाडि सरे नङ्ग्राले कति लातले र लबटा काचोटले ती मरे। हुन्थे बादल छिन्न भिन्न नभमा हल्लाउँदा जगर फेर्दा सास छचल्किए भई सारा महासागर। फेर्दा सास छचल्किए क्षुभित भई सारा महासागर। दारा झल्ल कडा कराल मुखमा सूर्यसरी देखिए नङ्ग्रामा पनि अग्निका चहकिला ज्वाला उठेका थिए। मारी मत्त गजेन्द्रलाई वनमा त्यो सिंह गरजे सर गरजे क्रोध भई नृसिंह भगवान सातो सबैको हरि। सुन्दा गर्जन घोर दिग्गजहरू तर्से कराए अति हेर्दैमा प्रभुले गिरे ग्रहहरू निस्तेज भैती कति। ठुला पर्वत वेगले जहीँ तहीँ चर्केर पहिरा गए भर्के जन्तु जताततै दश दिशा सम्पूर्ण बैरा भए। गर्दै क्रोध बसे प्रचण्ड भगवान सिंहासनैमा अनि हाहाकार भयो नजिक उनका आएन कोही पनि। हर्षे ती सुरसुन्दरी कशिपुको देखेर त्यो दुर्गति बरसाए नमबाट फुल हरिको गर्दै प्रशंसा अति। देवताका नगरा बजे गगनमा गाएर गन्धर्वले जम्मा भई सब अप्सरा गणहरू नाचे बडो हर्षले। ब्रह्मा रुद्र महेन्द्र सिद्ध मुनिते सम्पूर्ण आए अनि जोडी हात पृथक पृथक तुति गरे केही सन्त पारौँ भनी। हारे ते सब सन्त पार्न नसके श्रीलक्ष्मीलाई अनि सारे सामु परन्तु ती पछि हटिन् काँप्यो कलेजा भनी।
ब्रह्माका उपदेशले तुति गरे प्रहलादले नै जब, सारा साम्य भयो र क्रोध हरिले आज्ञा गरे यो तब। सारा साम्य भयो र क्रोध हरिले आज्ञा गरे यो तब, आज्ञा गरे यो तब। क्रमशः